मैले एक दिन चाट मसला किनेर ल्याएको थिएँ, त्यो दिन मैले गाली खाएको थिएँ।
एयरपोर्ट नजिक छ, जानु लागि टाढा छ फेरि। त्यो गेममा मैले हिजो एउटा पैसा त हातैले टिपेर हालेको रहेछ, हातले टपक्कै टिपेर रहेछ। ए पट्टु के भनेको यो एक महिनाको च्यालेन्ज साथीहरू, आज 20। हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम चाहिँ भन्नुहुन्छ बिहानको टाइम, बिहान के भन्नु 10:30 भइसक्यो है। आज मैले खाना खाएको छैन अनि आज मैले 10:30 बजे भिडियो बनाएको छु। अनि आज चाहिँ मैले दाल भात मात्र पकाएको साथीहरू। अनि आज चाहिँ मैले यहाँ भेन्टा लिएर आएको छु। अब यो भेन्टालाई मजाले पखालेर लत्रङ लुत्रुङ तात्रङ तुत्रुङ बनाएर अचार बनाएर यहाँ खानु पऱ्यो साथीहरू। आज चाहिँ तरकारी केही छैन, त्यो कुरा बुझ्नुभयो। अब यो भेन्टालाई चाहिँ मैले चट्ट लाएर अचार बनाउँछु है त।
ल है साथीहरू, अब चाहिँ मैले अचार बनाउन सुरु गरेँ। पहिला त मैले भेन्टा काटेँ। अब यो भेन्टालाई मैले यो ग्यास बालेर फ्राई पिन तताएको छु, त्यसमा तेल हालेँ। अब तेल तातिसकेपछि मैले यो भेन्टालाई चाहिँ त्यहाँ मजाले घोप्टाएर यो तलपट्टि पारेर चाहिँ त्यहाँ फ्राई पिनमा राखेँ। देख्न सक्नुहुन्छ मैले एउटा एउटा गरेर राखेको छु। एउटा भेन्टा लिएर आएको, ठुलै थियो होइन, फ्राई पिनमा नै अटाइ नअटाइ हेर्नु न। अब मैले यहाँ माथिबाट नुन हालिदिन्छु। नुन मजाले हालिदिइसकेपछि चाहिँ नि अलिक छिटो होस् भनेर क्या, अनि एकैछिन छोपिदिन्छु। अब यता मैले गोलबेडा काटेर पनि रेडी गर्छु। यो गोलबेडा चाहिँ मैले किन काटेको भने नि साथीहरू, यसलाई चाहिँ मैले अब यो माथिको यो उत्तानो पारेर काटेको चाहिँ कुरा बुझ्नुभयो, माथिपट्टि पारेर अनि यसलाई चाहिँ उसिन के अरे पोल्न बसाल्छु, सरी है साथीहरू। अनि यहाँ मैले एकछिन पोलिदिन्छु यो गोलबेडालाई चाहिँ होइन। अनि फेरि यता भेन्टा हेर्दैछु, ल भेन्टा नि एकैछिन पाक्यो, फेरि थोरै पानी हालेर म यसलाई छोपिदिन्छु। अनि फेरि उता गोलबेडा हेर है, आथा था कस्तो हात पोलेको हेत्तेरिका। अनि यो गोलबेडा पनि अब हुन हुन आँटेको छ। मैले चाहिँ तल तल मात्र पोलेको छु साथीहरू, माथिपट्टि चाहिँ केही गरेको छैन। अब यो रेडी भइसकेको छ। अब यसलाई मैले एउटा प्लेटमा निकालेँ। अब भेन्टा हेरौँ है, भेन्टा पनि लगभग लगभग हल्का फुल्का होला होला जस्तो छ। अब थोरै अलिकति फेरि पानी हालेर म चाहिँ यसलाई एकैछिन छोपिदिन्छु साथीहरू। अब यहाँ खुर्सानी पोलेर राखेँ अनि फेरि भेन्टा हेरेँ, भेन्टा यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म फेरि यो फ्राई पिनमा के गर्छु भने नि साथीहरू, थोरै तेल हालेर अनि यो गोलभेडालाई म माथिको त्यो काटेको भाग छ नि साथीहरू, त्यसलाई चाहिँ तलपट्टि पारेर म फेरि यसलाई चाहिँ बफ्याइदिन्छु। देख्न सक्नुहुन्छ यो माथिको कालो चाहिँ फाल्न मन लाग्दैन है साथीहरू, मलाई यही कालो नै एकदमै मनपर्छ कि कुरा बुझ्नुभयो। अब थोरै पानी हालेर यसलाई एकैछिन धेरै बेर गर्नै पर्दैन गोलभेडालाई चाहिँ। अब यसको बोक्रा फाल्छु भेन्टाको। आथा था कति हात पोलेको नि मेरा बा मरे नि। अब फेरि ल गोलभेडा पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अनि भेन्टाको बोक्रा पनि मैले फालिसकेको छु। अब यता धनियाँ लसुन नुन टिमुर लस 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 पिनिदिएँ। अनि यसलाई पनि मच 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 मिचिदिएँ भेन्टालाई पनि। अनि देख्न सक्नुहुन्छ अब यो दुई खेप गरेर म चाहिँ पिन्छु। सिलौटो सानो छ साथीहरू, के गर्नु गाह्रो छ मलाई, एक खेपमा पुग्दैन, त्यही भएर दुई खेप गरेर मैले चाहिँ पिनेँ। अब यसलाई म एउटा कचौरामा निकाल्छु, देख्न सक्नुहुन्छ। अनि अब यसलाई निकालेपछि यसमा फेरि म गोलबेडा पिनिदिन्छु साथीहरू, कुरा बुझ्नुभयो नि। अब गोलबेडा फेरि हालेर यो कालो चाहिँ म केही पनि ननिकालिकन, गोलबेडाको बोक्रा चाहिँ ननिकालिकन मैले पिन्छु। लस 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 पिने साथीहरू, यस्तै हो, के गर्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ प्याज, सुनमा सुगन्ध साथीहरू, यो चाहिँ काटेर राखेको प्याजलाई मसिनो पारेर काटेर राखेको प्याजलाई पनि मैले हालिदिएँ। अब एउटा फ्राई पिनमा थोरै तेल हालेर अनि यसमा थोरै मेथी पटटटटटटट पड्काएर कालो बनाएर यसमा थोरै बेसार हालेर झ्वाइँ पारिदिएँ है, कुरा बुझ्नुभयो। अनि थोरै राम्रोको लागि खुर्सानीको धुलो हालिदिएँ। अब यसलाई मच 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 म हातैले मिचिदिन्छु, किनभने मैले चाहिँ हात धोइसकेको थिएँ सफा बनाएर। अनि नि साथीहरू एक थोक त हाल्नै बिर्सेको कि कागती, ल मैले कागती पनि हालिदिएँ निचारेर। ओहो हो हो, कहिले खाउँ जस्तो भइसक्यो नि मेरा बा यो अचार देखेर चाहिँ, कुरा बुझ्नुभयो।
लाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो यो डे 21 भिडियोमा साथीहरू। मैले चाहिँ यहाँ भेन्टाको अचार एकदमै टुवाक्क पारेर बनाएको छु। हामीले चाहिँ दाल थोरै थोरै लिएको छ, किनभने यो अचार भएपछि दाल धेरै चाहिँदैन है। मैले चाहिँ खाना आज कति धेरै हालेको छु, किनभने आज चाहिँ म धेरै समयपछि नानी र म चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ। अब हामी खायौँ है साथीहरू, धेरै हल्ला नगरिकन, धेरै कुरा नगरिकन, कुरा त गर्नुपर्छ धेरै होइन, कुरा त गर्नुपर्छ, कुरा नगरिकन त कामै छैन फेरि। ल है नानी, यो चाहिँ दाल हालिदिन्छु, मैले चाहिँ दाल अलिकति हालेँ। कस्तो हो दामी? अलिकति बयान गरेर खाने बानी गर हो क्या।
पुदिना हाल्छ नि।
धनियाँको पात हालेर टिमुर हालेर गोलभेडा अचार मात्र पो पुदिना हाल्नु। अनि मैले साथीहरू एक थोक चाहिँ देखाउनै बिर्सेँ कि मेरो हल्का क्यामेरा हल्ले है डन्टामा। मैले चाहिँ यहाँ अलिकति राखेको छु, यता छोइएछ क्या यो बट्टा, फेरि गाह्रो छ क्यामेरा अड्काउन पनि, मोबाइल अड्काउन। भविष्यमा क्यामेरा किन्ने छ क्या हो मेरो, खालि क्यामेरा क्यामेरा भन्छु म।
हुनसक्छ, के थाहा, भविष्यको लागि के थाहा हुन्छ।
अनि साथीहरू यसमा मैले थोरै चाट मसला पनि हालेपछि
मैले एक दिन चाट मसला किनेर ल्याएको थिएँ, त्यो दिन मैले गाली खाएको थिएँ। अहिले चाहिँ यति चलाइसिन्छ, यति जेमा पनि चाट मसला, जेमा पनि चाट मसला, चाउचाउ पकाउनुलाई चाट मसला, अचार बनाउनुलाई चाट मसला, जेमा पनि चाट मसला।
टेबल नहल्ला है, त्यो
मैले किनेर ल्याउने अनि गाली म खाने अनि त्यही गर्ने।
ल्याएपछि सदुपयोग गर्नु परेन त। म अलिकति यो मोबाइल मिलाउँछु है, हल्लियो जोड्डे छ क्या यहाँ, त्यही भएर। ल है साथीहरू, अब त जति हल्ला नि हल्लिँदैन, किनभने त्यहाँ अलिकति जोड्डे छ क्या टेबलमा, हल्लेपछि त्यो फेरि यस्तो हुन्छ नि त आँखा तिरमिर। हाम्रो त आज मोही पनि रहन्छ, दही मोही अघि लिन पठाएको थिएँ, फेरि आज फेरि तेल ठ्याक्कै सकिएको साथीहरू, फेरि यसलाई लिन पठाएँ। तेलको आवाज यत्रो आउँछ।
एयरपोर्ट नजिक भएपछि
एयरपोर्ट नजिक छ, जान लागि टाढा छ फेरि। हाम्रो चाहिँ धेरै समयपछि है साथीहरू आमा छोरीसँगै बसेर खाएको। बुनु चाहिँ स्कुल गयो। बुनु त्यो गेममा मैले हिजो पो यसो हेरेको नि, त्यो बुनुले एउटा पैसा त हातैले टिपेर हालेको रहेछ त्यो अस्तिको गेममा।
केमा हो,
यति झ्याली छ कि मेरो सानो छोरी, साथीहरू नकुरा गर्नु।
कसरी हालेर रहेछ?
यसो यसो गरेर हातले टपक्कै टिपेर रहेछ क्या, टिपेरै हालेको थियो। मैले त्यो एडिट गर्दा पनि देखिनँ भने फेरि चतुराई थियो, चतुराई
जे मन
बेच दिन्छ बेच दिन्छ त्यसले,
पानीपुरी खानलाई त्यस्तै
हातले टिपेर रहेछ।
अझ फेरि जित्न खोज्छ।
अनि उही फेरि जे कुरा पनि जित्न खोज्ने,
म चाहिँ कतिखेर देख्छु
त्यस्तै यदि पुलपुला जस्तो त लाग्दैन, खै साह्रै पुलपुल देखि। मैले भिडियो एडिट गर्दाखेरि देखिनँ, देखेको भए हल्का स्लोमा देखाउँथेँ मैले त्यो। मैले एडिट गर्दा नि ध्यानै दिएन क्या साथीहरू, त्यो त हिजो यसो हेर्नु पऱ्यो भनेर हेरेँ त है, यस्तो पो देखिरह भने।
कुन दिन कुन दिन कमाउँछ भन्नु
मेरो सानो छोरीले चाहिँ उल्टै खेलाइदिन्छ,
देउ गर्दा नि त्यो देखिरहेको छ जस्तो लागिरहेको क्या मलाई।
है फेरि गर्छु।
त्यो पिरो हो क्या।
कति मिठो छ। आज मुही नभएर पानी खानु पऱ्यो त। पानी भर्दा यति यति भर्नु के, जहिले पनि भरि पानी, गाह्रो हुन्छ खानु। अब यो बाबा खाइछन् न, हामीले खाएर सिद्धाउनु त हो नि।
बेलुका खाने अर्को खान सक्दिनँ, पिरो लास्ट पेट पोल्छ।
अब 3-4वटा सुकेको खुर्सानी पोलेर पिनेको,
अनि पिरो नखाए के हुन्छ र?
अनि थोरै अब राम्रो देखिनको लागि धुलो खुर्सानी हालेको हो।
चाट मसला हालेको स्वादको लागि।
चाट मसला त पिरो हुँदैन।
मैले आज बाबाले देखाएको थिएँ, मैले बाबा
एक दिन म घरमै समोसा चाट बनाउँछु है साथीहरू,
मैले बाबाको अफिसको अगाडिबाट गएको के, जनता गाडीमा आएको क्या आज। बाबा अरे बाबा भन्दै आयो, बाबा त फोनमा बोलिरहेको छ। किन यहाँ आएको भन्नु,
हाम्रो पट्टु चाहिँ बाहिर कराइरहेछ।
किन यहाँ आएको भन्छ, जनता गाडीमा जानु जाऊ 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 त्यता मेरो साथी थियो अर्को।
हो, आउँदाखेरि यतापट्टिबाट आउनु के, अनि घरै आइन्छ। बरु जाँदा हिँडेर त्यहाँबाट अलिकति त्यति हिँड्नाले जनता गाडी कुरेर आउनु
बिहान जनता गाडीमा आएको म यहीँबाट।
सर यहीँ ओर्लिनु पाइन्छ।
बिहान नि यहाँबाट जनता गाडीमा
बिहान त बरु उता जानुपर्छ।
ठिक्क टाइम हुँदो रहेछ, जनता गाडी पनि गएर त्यहाँबाट त्यहाँ हिँडेर जाँदा।
ए पट्टु के भनेको? अब चुपचाप, अब साइलेन्ट, अब साइलेन्ट।
त्यो
कसले? मलाई त असाध्यै मिठो लाग्यो है।
मलाई मिठाई त
आज चाहिँ खाना चाहिँ मैले धेरै लिएँ कि, किनभने अब भिडियोमा के यति खाना देखाउनु भनेर धेरै नै देखाएको, खाना चाहिँ धेरै भयो। पिरो मिठो। अस्ति चाउचाउ च्यालेन्ज गरेको जस्तै पिरो छ त है। मेरो चाहिँ यो एक महिनाको च्यालेन्ज साथीहरू आज 21 भइसक्यो। भिडियो लामो भयो होला है, don't mind. हजुरहरूलाई चाहिँ मैले त्यो भेन्टाको अचार बनाएको नि हालिदिएको के रेसिपी हल्का। त्यो पानीपुरी अस्ति खाँदा चाहिँ केही नहुने, यो घरमा पोलेको खुर्सानी पिन्दा भुटाहरूको नाटक देख्दा नि के भन्नु र।
मेरो खुट्टामा कस्तो घाउ भयो भने जुत्ताले।
नयाँ जुत्ता, यस्तो जुत्ता किनेको छ कि साथीहरू नकुरा गर्नु, ट्यापेल लाउनु जस्तै हो।
अच्छा अच्छा,
छैन, मेरो लागि त त्यो ट्यापेलले नै लाउने हो।
कस्तो मजा आउँछ जुत्ता बजार्दा हिँड्नु।
भट्याक गराक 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 गर्दै।
क्लासमा हिँड्दा टक टक टक।
के भयो?
मैले हिजो इङ्ग्लिसमा अगाडि गएर भनेको
कुटे खायो कि खाएन?
किन खाने हो र प्रेजेन्टेसन गर्दा चाहिँ
नआएर हो
बाली बच्चाको टिका
ल है साथीहरू,
बाहुबली
खा हेर्नु नि त्यो।
आमा भित्रबाट सघाएको।
पिरो पनि भयो, मजा पनि आयो।